नमस्कार साथीहरू, म फेरि उपस्थित भइसकेको छु अर्को एक नयाँ एपिसोडको रिभ्यू गर्नको लागि नेपालीमा। अनि आइतबारको दिन थियो इभिक्सन डे। इभिक्सन डेको कुरा गर्छौँ हामी आज। अगाडिको एपिसोडको त हामी हिजै रिभ्यू गरेर हालिसकेका पनि छौँ, सायद तपाईँहरू हेर्नुभयो होला। इभिक्सन डेमा सुरुकै कुरा, सुरुदेखि त्यो दिनको सुरुदेखिको कुरा गरौँ भने त विकेन्डका वारमा जुन मुद्दा निक्कीले अली विरुद्ध उठाएकी थिइन्, जुन सलमान खानले पनि भनेका थिए, किनकि त्यहाँ यस्तो वर्डहरू एउटा महिला विरुद्ध अथवा एउटा कन्टेस्टेन्ट विरुद्ध युज हुँदा जुन लायक थिएन, जुन युज हुनुपर्ने थिएन, एब्युजिङ ल्याङ्ग्वेज थियो, त्यो ल्याङ्ग्वेजमा चाहिँ किन सारेका सबैजना त्यसमा इन्जोय गरिरहेका थिए, हाँसिरहेका थिए, त्यसमा किन रोक्न नखोजेको, किन नरोकेको भन्ने कुरामा निक्कीले एउटा यस्तो पोइन्ट निकालिन् जसमा एलीलाई दोष दिँदै भनिन्, मैले कुनै बेला ज्यास्मिनको लागि यस्तो एउटा शब्द युज गरेँ जसले गर्दा एलीले मलाई धेरै कुरा सुनाएका थिए, धेरै बात कुरा सुनाएर त्यसको लागि वार्निङ पनि गरेका थिए र रिसाएका थिए। जो त्यही कुरा मेरो विरुद्धमा हुँदाखेरि त्यति बेला रोक्ने एली गोनी मेरो विरुद्ध हुँदाखेरि यो हुनु हुँदैन है भनेर रोक्नेको साटो उनी यसमा इन्जोय गरिरहेका थिए, रमाइरहेका थिए, हाँसिरहेका थिए भनेर उनी त्यो मुद्दा उठाइन्। ठिकै थियो, उनको मुद्दा ठिक थियो, किनकि कसै विरुद्ध नराम्रो शब्द, नराम्रो ल्याङ्ग्वेज युज हुन्छ त नराम्रोको लागि नराम्रो भन्न सक्नुपर्छ। सायद त्योसँग आफ्नो इक्वेसन किन नबनोस्, सायद त्यो कन्टेस्टेन्टसँग आफ्नो कुरा किन नबाजियोस्, किन नमिलोस्, होइन? नमिल्ने भए पनि, ऊ आफ्नो प्रतिद्वन्द्वी नै भए पनि, आफ्नो ऊ त शत्रु नै भए पनि नराम्रो कुरा जोसुकै विरुद्ध अथवा कसैसँग पनि हुनु हुँदैन, त्यो नराम्रै हो, नराम्रो भनेको नराम्रै हो भन्ने कुरामा जानु पर्थ्यो, त्यो भएन। यो कुरा चाहिँ सारा हाउसभरिको कन्टेस्टेन्टलाई पनि सलमान खानले यही कुरा सम्झाउने कोसिस गरेका थिए, जुन विकास र अर्शी बिचको भएको झगडाको बारेमा पनि। अनि यो हप्ता साराका सारा कन्टेस्टेन्ट सबैले यस्तो ल्याङ्ग्वेज युज गरे, यस्तो भाषा युज गरे जो युज गर्नु हुँदैन थियो। सबैले हद पारे गरे, एउटा लिमिटमा रहनुपर्ने थियो, त्यो लिमिटमा कोही पनि रहेनन् भन्ने कुरा उनले बताएका थिए। त्यही कुरा अघिल्लो दिन शनिबारको दिन भएको कुरा आइतबारसम्म त्यो लेन्दी हुँदै आयो र यसको कुरो किन यति लेन्दी भयो भन्ने कुरामा पनि निक्कीले के भने, म केही सफ्ट कर्नर अलीसँग राख्छु, मैले भनेकी पनि थिएँ, उसँग मलाई ट्रस्ट थियो, सायद यसले चाहिँ यो कुरा हुन दिँदैन, किनकि मैले अन्जानमै त्यस्तो शब्द मेरो मुखबाट निस्कँदा उसले विरोध गरेको थियो भने मेरो विरुद्ध पनि हुन दिँदैन भन्ने कुरो चाहिँ कतै मलाई लागेको थियो, तर यसमा इन्जोय गरेको हुँदाखेरि म थोरै हट भएँ भनेर उनले भनिन्। त्यो कुरा जायज थियो निक्कीको तर्फबाट। र अनि सलमान खान आए हिजो आइतबारको एपिसोडमा, अनि एजाज, राहुल महाजन अनि मनु पन्जाबीको मा चाहिँ तिनीहरूमा वाक्सिङ भयो। यो मोमेन्ट थोरै भए पनि इन्जोएबल थियो। त्यो जसको वाक्सिङ भयो उनीहरूलाई त पेनफुल पनि थियो, तर जे होस् हामी देख्नेलाई र घरका अरू हाउस कन्टेस्टेन्ट जति छन् तिनीहरूलाई चाहिँ रमाइलै थियो, इन्जोएबल थियो, त्यस्तो सिन क्रिएट भएको थियो। जे होस् फन ल्याउनको लागि गरिएको थियो, फन्नी मोडमा गरिएका घटना एक्टिभिटी थिए र लागेको पनि थियो, फन्नी लागेको पनि थियो। अनि यस बिच यो भयो, यो घटना घटिसके, यी सबै भइसके पछाडि अनि कलर अफ the विकको फोन आयो रुबिनाको लागि। रुबिनालाई उनले सोधे, सायद सनी या समी के भटनागर के नाम, सनी सायद थिए। उनले चाहिँ सोध्छन् के तपाईँ रुबिनाजी, तपाईँ अझै पनि ज्यास्मिनसँग फर्स्ट विकमा जत्तिकै भरोसा गर्नुहुन्छ त्यत्तिकै ट्रस्टवर्दी हुनुहुन्छ भनेर सोध्यो। अनि त्यसमा चाहिँ क्लियरली मेरो दोस्तीमा केही असर पर्छ या पर्दैन, फर्दर यो स्टेपमा के हुन्छ, उसले के सोध्छ, मेरो गेममा असर पर्ला, यी कुराको बिल्कुलै परवाह नगरिकन क्लियरली शब्दमा उनले आफ्नो पोइन्ट राखिन्। म पहिला जति विश्वास गर्थेँ त्यो त बिल्कुल भी छैन, तर सफ्ट कर्नर एउटा मित्रता फ्रेन्डसिपको चाहिँ सफ्ट कर्नर सधैँ रहिरहन्छ। उनले आफ्नो पोइन्ट राखिन्। यसमा ज्यास्मिन फेरि हाँ भनेर जुन उनले बिचमा परिरहेको थिइन्, मैले त यस्तो सोचिरहेकी थिएँ, म सायद त्यो कुरालाई भुलेर यस्तो गरिरहेकी, म अब फ्रेन्डसिपको हात अगाडि बढाउन रहेकी थिएँ, तिम्रो मनमा त्यस्तो रहेछ, तिमी बोलेनौ, यस्ता यस्ता कुरा गरेर बिचमा परिरहेकी थिइन्। सायद यो ज्यास्मिनको लागि नराम्रो थियो, उनले यी कुरा बोल्न हुँदैन थियो, किनकि ज्यास्मिन रुबिना मात्र एउटा यस्तो कन्टेस्टेन्ट हुन् जसले कुनै पनि हाउसमेटको बारेमा कसै दुईजनासँग बसेर अथवा अर्को नेक्स्ट थर्ड पर्सनसँग बसेर त्यसको बारेमा कुरा गरोस् अथवा त्यसको ब्याड बिचिङ गरोस्, त्यो कहिल्यै पनि गरेको देखिएन। यही कुरा पोजिटिभ लाग्छ रुबिनाको, यही पोइन्ट स्ट्रङ देखिन्छ हामी बाहिरबाट देख्नेलाई रुबिनाको। त्यही भएर हामीलाई रुबिना का हरेक क्रियाकलापहरू, उसको पोइन्ट अफ भ्यू राख्ने तरिका, उसले सम्झाउने तरिका र आफूले सम्झने र जुन क्लियरिटी र रूपले कुरा राख्छिन् र हामीलाई विश्वास हुन्छ, यसले गर्दाखेरि चाहिँ रुबिना हामीलाई मनपर्छ। यिनी कुरा कहिल्यै पनि कुनै पनि हाउसमेटको बारेमा, हाउस कन्टेस्टेन्टको बारेमा उनले कसैको पनि अर्को थर्ड पर्सनको उपस्थितिमा कुरा कहिल्यै पनि गर्दैनन्। तर घरमा यस्ता सबै कन्टेस्टेन्ट छन् जसले दुईजना आफू रुबिना अलग बाहेक अरू दुईजना अथवा तिनजनासँगै बसेर रुबिनाको कुरा नगरेको कोही पनि यस्तो कन्टेस्टेन्ट छैन जसले उनको कुरा नगरेको होस्। रुबिना एरोगेन्ट छन् अनि अलि डोमिनेटिङ नेचरको छ, उसले उसका कुरा सबै सही, अरूलाई गलत ठहर्याउन कोसिस गर्छिन्, यस्तो छ भनेर सबैले कुरा गरिरहेका हुन्छन्। यी दुईटा पति पत्नी भएर यतिको स्ट्रङ देखिएका हुन्। यी दुईटा बिचमा जो अलग हुने बित्तिकै, सिङ्गल हुने बित्तिकै बल्ल मजा आउँछ। यस्ता कुरा हरेकले ज्यास्मिन, इभन ज्यास्मिन शुद्धले यी कुरा अरूसँग गरेकी छन् भने त उनले झन् त्यो बिचमा कुरा उठाउनै, ती कुरा गर्नै सुहाउँदैन थियो, किनकि कलर अफ the week भनेको बाहिरबाट देखेर, गेम देखेर गर्ने कुरा हो। यो उनले आफूले सम्झिने कुरा थियो, कतै म फेरि गलत गइरहेकी छु कि मेरा कुनै एक्टिभिटीले गर्दा यो कलरको यस्तो कुरा आयो कि भनेर उनले सोच्नुपर्ने थियो, सायद तिनले सोचेनन्। यो सायद यो बिचको झगडामा त्यति ज्यास्मिनको तर्क चाहिँ मलाई ठिक लागेको थिएन, उनी त्यति बोल्नु पर्दैन थियो। जे होस् अब हाम्रो लागि भनौँ भने त ती दुईटामा अहिले पनि मैले भन्छु, हिजो पनि भनेको थिएँ, आज पनि भन्छु, टप 6 र टप 5मा नपुग्दासम्म यी दुईटाले इक्वेसन बनाएरै फ्रेन्डसिप निभाएरै जानु बेटर, किनकि अहिले इक्वेसन पनि बढी महत्त्व राख्छ गेममा अगाडि जानको लागि। यस हिसाबले अनि टप 5 टप 6मा गएपछि त त्यो प्रत्येक आफ्नो प्रतिद्वन्द्वी हो, हेल्दी कम्पिटिसनको लागि जाऊ, जसले यस्ता नराम्रा शब्द नराम्रा कुराहरू गर्नै पर्दैन, किनकि हेल्दी कम्पिटिसनमा फेस टु फेस पोजिटिभ कुरालाई अगाडि लिएर पनि कम्पिटिसन गर्न सकिन्छ, जसको लागि कसैको खुट्टै तान्नुपर्छ, कसैका नेगेटिभ कुरै गर्नुपर्छ, कसलाई नराम्रो बनाउन भरसक भए नभएको कुरा गर्नुपर्छ भन्ने छैन। यस हिसाबमा म यो कुरामा पनि म रुबिनालाई सपोर्ट गर्छु। अनि राहुल वैद्य यिनीहरूको बिचमा पस्ने कोसिस गरिरहेका थिए, जसले क्यासमिराकासित ज्यास्मिनको बारेमा यो चाहिँ यसका रूप फरक फरक हुन्छन् टास्कमा, हामीलाई नै हामीलाई नै थाहा हुँदैन कि यिनले कति बेला के यसको रूप लिन्छ, कति बेला के भन्छन्, कतिखेर चाहिँ एकदम भयङ्कर भन्छन्, कतिखेर सानो बच्चा भन्छन्। यस्तो लोग यतिको यस्तो इन्सान त मैले सायदै देखेको छैन भनेर क्यासमिरासित बोल्ने व्यक्ति रुबिनाले त्यही कुरा, त्यही पनि त्यति नेगेटिभली नै सफ्टली मेरो त्यस्तो उस छैन, तर फ्रेन्डसिपमा कर्नर सफ्ट कर्नर छ भन्दाखेरि चाहिँ ऊ चाहिँ ज्यास्मिनको सपोर्ट लिएर ज्यास्मिनलाई अलि अलि पुस गर्ने अथवा उस विरुद्ध उक्साउने चाहिँ कोसिस गरेका थिए। यस हिसाबले पनि राहुल चाहिँ कहिले पनि दोस्ती निभाउन रुबिनासँग चाहँदैन थिए। मैले सुरुमा पनि भनेको थिएँ, तिनको एक लाइन वान लाइन कमेन्टबाट एक था राजा एक थी रानी, राजा वापस आए अब खत्तम करेगा कहानी। यस लाइनले दुई अर्थ दिन्छ, एउटा मित्रताको हात बढाउनलाई हामीले स्वस्थ हेल्दी र मिलेर कम्पिटिसन गरिन्छ भन्ने, अर्को कुरा चाहिँ इन्डाइरेक्टली अब म पनि आएँ, तिमी मात्रै के हो, तिमीलाई म टफ कम्पिटिसन दिन्छु, यति सजिलै इजिली कुनै पनि कुरा पाउन म त्यति सजिलो हुन दिन्न भन्ने कुरा चाहिँ थियो भनेको थिएँ। सायद उनले, मैले अझ यो पनि भनेको थिएँ, यदि यिनले रुबिनाको विरुद्धमा स्ट्रङली कोही पोइन्ट राख्ने अथवा कम्पिटिटर दिने, उसको विरोध गर्ने कोही क्यान्डिडेट भेट्ने बित्तिकै उनले तिर हान्न तयार छन् भनेको थिएँ। सायद राहुलले यही पोइन्ट पक्राउन खोजिरहेका थिए। अब त्यो कतिको सम्भव हुन्छ आउने दिनमा देख्न पाइन्छ हामीले। राहुल कृष्ण वैद्य चाहिँ यही पोइन्टमा थिए, रुबिनाको विरुद्धमा कसरी चाहिँ मेजोरिटी बनाऊ अथवा आफ्नो युनिटी बनाऊ र उसको विरुद्ध चाहिँ मिलेर चाहिँ डटेर लडौँ भन्ने कुरा गरिरहेका थिए। यो यिनले मौका खोजिरहेका छन्, जति बेला पाउँछन् त्यति बेला उनी पलटवार गरिहाल्छन्, किनकि ज्यास्मिनलाई उक्साउने र ज्यास्मिनलाई सपोर्ट गर्नुमा पनि उनको यही हात छ, किनकि उनले योभन्दा खराब शब्द ज्यास्मिनको बारेमा क्याश्मीरसित बोलेका छन् रिइन्ट्री भइसकेपछि पनि। भनेपछि उनमा पनि विश्वास गर्नुपर्ने, कसैले कसैमा विश्वास गर्नुपर्ने यति पनि केही आधार छैन, जुन कि सबैले सबैका पछाडि कुरा गरेका छन् सिवाय रुबिना र अभिनव बाहेक। यसले रुबिना स्ट्रङ छन्, स्ट्रङ हुनुपर्छ, अझै पनि रहून् भन्ने म चाहन्छु। अनि अरू कुरा आयो, अनि सानो प्रोमो आएको छ विकास गुप्ताको, मास्टर माइन्ड विकास गुप्ताको फेरि रिइन्ट्री भएको छ। यसबाट अब चाहिँ लाग्छ गेम साँच्चीकै पलट्नेवाला है, पल्टेगा, सिन पल्टेगा, किनकि उनले लगाउने स्ट्राटेजी, उनले लगाउने दिमाग, उनले लगाउने माइन्ड जसरी लगाउँछन्, जसरी टास्क रमा चाहिँ उनले त्यो पोलिसी लगाउँछन्, त्यो सँगै बस्ने, सँगै उठबस गर्नेलाई पनि थाहा हुँदैन यिनले के गरिरहेका छन्। त्यसरी चाहिँ गरेको हामीले 11औँ सिजनमा देखेका थियौँ भने त यो सिजनमा पनि देख्नेको अब हामीलाई देख्न पाइन्छ भन्ने कुरा आशा गर्छु र गेम अझै इन्ट्रेस्टिङ र एमेजिङ बन्छ भन्ने कुरा भरोसा गर्छु। यिनी दुई बिचको जस्तो अर्शी र विकास बिचको कस्तो मुद्दा आउँछ, कसरी तिनीहरूले ट्रिट गर्छन्, कसरी बिहेभ गर्छन्, अर्शी कसरी प्लानिङ गर्छन्, यो त अब हामीले अगाडि देख्न पाइन्छ कस्तो हुँदै जान्छ, के हुँदै जान्छ, कसरी ट्याकल गर्छन्, देख्न लायक होला, मजा आउला। अनि विकासको रिएन्ट्री हुन्छ। अनि आज मन्डेको दिन चाहिँ फेरि नोमिनेसन डे हो। नोमिनेसन डेमा फेरि हाउसका प्रत्येक कन्टेस्टेन्टलाई एउटा नयाँ तरिकाबाट सबैलाई खडा गरेर गनबाट गोली हानेर दुईजनालाई चाहिँ नोमिनेट गर्ने विथ रिजन भनेर यसरी आएको छ। यसमा चाहिँ मा पनि भयङ्कर झगडा होला जस्तो देखिन्छ त्यो ब्याकग्राउन्ड हेर्दा, जुन अब ती निकालेका जुन रिजन दिन्छन् त्यसमा चाहिँ फेरि तिनै मुद्दा उठ्छन्, त्यहाँ धेरै धेरै झगडा पर्ने हुन्छ। यसले इक्वेसनदेखि लिएर सबैमा फरक पार्ला भन्ने आशा गर्दछु, त्यस्तो हामी अपेक्षा गर्छौँ र अझै इन्ट्रेस्ट हाम्रो देख्नेको लागि अझै इन्ट्रेस्टिङ होला हुन्छ भन्ने चाहिँ एकदम 100मा 100% चाहिँ सहमत हुन सकिन्छ। र फेरि आज इभिक्सन डे पनि हो, स्याटरडे हिजो इभिक्सन डे थियो, जसमा चाहिँ सबभन्दा लोएस्ट भोट पाएर क्याश्मीरा शाह चाहिँ इभिक्ट भइन्, घरबाट बाहिर निस्किन्। म त चाहन्थेँ क्याश्मीरालाई अझै एक दुई हप्ता मौका दिइयोस्, जसले घरको माहौल खराब गर्यो, जसले एउटा सफल क्यान्डिडेटलाई लान्छना लगाएर घरबाट बाहिर निकाल्न के गर्यो, बाध्य पार्यो, जसले अरू कन्टेस्टेन्ट उसलाई मात्रै होइन अरू कन्टेस्टेन्ट विरुद्ध पनि यस्ता यस्ता शब्दको युज गरिन् जो सुन्न सहन पनि नसकिने शब्दहरू र प्रत्येक वान टार्गेट गरेर बढिरहन्थे। अर्शी खान यिनी निक्लिनु पर्थ्यो भन्ने मैले चाहन्थेँ, निकालेको भए हुन्थ्यो भन्ने हाम्रो अपेक्षा थियो, तर त्यो भएन। जनताको भोट सबभन्दा कम क्याश्मीरा शाहलाई भएर उनी आउट भइन्, अर्शी खान बचिन्। मानौ उनका पोजिटिभनेस, अर्शी खानका पनि पोजिटिभ कुराहरू यो दुईवटा यो गेममा देख्न पाइएको थियो, तिनीलाई बढावा दिएर अगाडि जाउन्, सुध्रिउन् र उनी अझै साइनिङ गरून् र पोजिटिभ कुराले चाहिँ उनलाई हाबी हुँदै जाओस्, नेगेटिभ घट्दै जाओस् र उनको लागि पनि बेटर हुनेछ। र हामी गेम देख्नेको लागि पनि, हामी गेम हेर्नेको लागि, सो हेर्नेको लागि पनि मजा आउनेछ। यस्ती थिइन्, यस्ती भइन्, जे होस् उनले राम्रो बाटो लिन् भन्ने परोस्।
र मैले नेपालीमा गरेको रिभ्यू कस्तो लाग्छ, तपाईहरुलाई कस्तो लाग्यो, ठिक छ बेठिक छ, के सुधार गर्नुपर्ने छ अथवा कुन कुन पोइन्ट उठेनन् वा उठ्नुपर्ने मुद्दा उठे ठिक छ भने तपाईहरुले कमेन्ट र लाइक गरेर मलाई सुझाव सजेसन दिनुहोला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हस्त धन्यवाद। ओम नमः शिवाय। जय पशुपतिनाथ।